हेलो नमस्कार साथीहरू, तपाईलाई हाम्रो च्यानल जेनजी सरमा स्वागत छ। आजको यस भिडियोमा चाहिँ हामी ओ सेट के हो यो यति धेरै 12 का 12वटा पढ्छौँ त? अह पढ्दैनौँ, 12वटा होइन। आजको यस भिडियोमा तपाईले धेरै नै रिक्वेस्ट गर्नुभयो कमेन्टमा, हामी चाहिँ समाचार लेखन कसरी लेख्ने भनेर पढ्नेछौँ। के पढ्छौँ रे? समाचार लेख्ने पढ्छौँ है त। के रे? समाचार लेखन पढ्छौँ। अब तपाईलाई यो कक्षा 10 मा हुनुहुन्छ, मलाई थाहा छ कक्षा 10 मा तपाईलाई कति नम्बर भनेपछि 12 र 13 नम्बरको क्वेसनमा तपाईले यति 12वटा पढेपछि भइहाल्छ, बुझ्नुभयो त? 12वटा पढ्ने भनेको पनि यो सबै हामीले एनके फर्स्ट एजुकेसन भन्ने युट्युब च्यानलमा यो सबै सिकाइसकेको छु है त। तपाईले चाहिँ समाचार लेखन आजको यस भिडियोमा म सिकाउने छु। अब यो सबै जान्नु छ भने एनके फर्स्ट एजुकेसनमा गएर हेर्नुहोला है त। आज चाहिँ समाचार लेखन जानौँ। अब तपाईँलाई म भनिदिइहालौँ एकदम एकछिन एजुकेसनल पर्पज अथवा तपाईँको इन्फर्मेसनको लागि, तपाईँलाई समाचार लेखन, विज्ञापन र निमन्त्रणा पत्र मध्ये तपाईँले जुनसुकै एउटा मात्र सिके भइहाल्छ। किनभने तपाईँलाई कि समाचार लेखन आउँछ कि विज्ञापन कि निमन्त्रणा, यो अरमा आउने हो है त। एउटा मात्र जाने भइहाल्छ, कि निमन्त्रणा कि विज्ञापन है त। त्यसैले आज चाहिँ हामी समाचार लेखन जान्छौँ। ल अब समाचार लेखन जानौँ है त। समाचार लेखन, ल अब पहिला सुरुमा समाचार लेखन भनेको के हो त्यो जानौँ। तपाईँलाई परीक्षामा आउँदैन, त्यही पनि हुन्छ नि, तपाईँलाई नलेजको लागि जान्दा भइहाल्यो। समाचार लेखन भनेको भर्खरै घटेको वास्तविक घटनालाई छोटो स्पष्ट तथ्यमा आधारित ढङ्गले जनतालाई जानकारी दिने लेखन हो। तपाईँलाई यसरी डेफिनेसन भन्नै पर्दैन, आफैले बुझे भइहाल्छ। समाचार लेखन भनेको अहिले भर्खरै घटेको घटनालाई छोटो स्पष्ट तथ्य आधारमा जनतालाई जानकारी दिने हो कि, बुझ्नुभयो नि। तपाईँको जस्तै अब बस दुर्घटना भयो, त्यो तपाईँले समाचार लेखेर जानकारी दिने, अरूलाई जानकारी दिने, हो त्यस्तोलाई समाचार लेखन भनिन्छ। यो खासै इम्पोर्टेन्ट छैन, तपाईँले आफ्नै भाषामा भन्दा पनि भइहाल्छ। अब समाचार लेखन लेख्दाखेरि सबैभन्दा मेन गोल्डेन रुल, अब तपाईँहरू त जेनजी हो, जेनजी त अब एकै दिनमा सत्ता त ढालिदिन्छन्, जब समाचार लेख्न सक्दैन भनेर भन्नुभयो भने बेइज्जत हुन्छ। अब तपाईँले जेनजी स्टाइलमा टिप्स भनेको 5W plus 1H equal to everything, मतलब तपाईँले समाचार लेख्दाखेरि यति चाहिँ हुनै पर्यो। 5W भनेको 5वटा वाट र एउटा हाउ। जस्तै हेर्नुहोस् त, के भयो, वाट के भयो होइन, त्यसपछि कहाँ भयो होइन, वेयर, त्यसपछि कहिले भयो वेन, कसले गर्यो हुज, किन भयो वाइ, कसरी भयो हाउ होइन। यति तपाईँले 6वटा क्वेसनको उत्तर आयो भने मात्रै तपाईँको समाचार लेखन पुरा हुन्छ। यदि यो छुट्यो भने तपाईँको नम्बर पनि छुट्छ, बुझ्नुभयो होइन? कति इजी छ। मतलब तपाईँले के भयो लेख्नु पर्यो, कहाँ भयो लेख्नु पर्यो, कहिले भयो त्यो पनि लेख्नु पर्यो, कसले गर्यो त्यो पनि लेख्नु पर्यो, किन भयो र कसरी भयो त्यो पनि लेख्नु पर्यो है त। यति चाहिँ छुटाउनै भएन है। ल अब तपाईँलाई समाचार लेख्दाखेरिको ढाँचा म देखाउँछु। सबैभन्दा पहिला शीर्षक लेख्नु पर्यो। अहिले तपाईँलाई म युनिभर्सल फर्मेट पनि देखाउँछु, तपाईँले जुनसुकै आओस् त्यही तरिका लेख्दा पनि भइहाल्छ। अब शीर्षक छोटो र आकर्षण हुनु पर्यो, ठिक छ, छोटो हुनु पर्यो, मिठो हुनु पर्यो। नाम, अब नाम, स्थान र मिति भनेको छ। तपाईँले गणेश दाहाल लेखेँ मैले आफ्नो नाम, काठमाडौँ, मिति यसरी लेखेँ। अब कतिपयले के लेख्छन्, यहाँ नाम नलेखेर त्यो पत्रिकाको नाम लेख्छन्, जस्तै अन्नपूर्ण पोस्ट, गोरखा पत्र संस्थान हो यस्तो लेख्छन्। जे लेख्दा हुनुहुन्छ। कतिपयले त नामै लेख्दैनन्, माथि काठमाडौँ लेख्ने, तल्लो लाइनमा डेट लेख्ने, सुरु गर हो। त्यसरी जसरी लेख्दा पनि हुन्छ, मिल्छ है त। पहिलो अनुच्छेदमा तपाईँले सबैभन्दा महत्त्वपूर्ण जानकारी यहाँ राख्ने। अघि भर्खर हामीले 6वटा प्रश्न देखाएको थियौँ नि, हो त्यो प्रश्नको उत्तर चाहिँ के आउनु पर्यो, सबैभन्दा पहिलो वाक्यमा आइहाल्नु पर्यो है त। पहिलो वाक्यमा सक्नुहुन्न भने एउटा प्याराग्राफ, पहिलो प्याराग्राफमा नै के गर्नु पर्यो, आइहाल्नु पर्यो है त। त्यस्तै गरेर दोस्रो अनुच्छेद भनेको थप विवरण, कारण, प्रभाव कसरी भयो होइन, त्यो सबै लेख्नु पर्यो, बुझ्नुभयो नि। फर्स्टमा चाहिँ अलिकति हिन्ट तरिकाले सर्टकटमा लेख्ने, पछि सेकेन्ड प्याराग्राफमा विस्तृत रूपमा गर्ने। त्यस्तै गरेर तेस्रो अनुच्छेदमा तपाईँले प्रक्रिया, तथ्य र निष्कर्षहरू लेख्ने है त। अब तथ्य किन भयो होइन, निष्कर्ष के गर्न सकिन्छ, यताउता हुन्छ नि, त्यो लेख्ने। अब म तपाईँलाई एउटा युनिभर्सल फर्मेट देखाउँछु। अब हेर्नुहोस् है त। अब तपाईँले यहाँ लेख्दाखेरि जहिले पनि स्टार्टिङ कसरी लेख्ने कसरी लेख्ने भनेर कन्फ्युज हुनुहुन्छ भने सेम यही लेखिदिनुहोस्। काठमाडौँको कुन ठाउँ, कुन ठाउँमा, अब काठमाडौँको ठाउँमा चितवनको पनि हुन सक्यो, कुन ठाउँमा ठाउँ लेख्नुहोस्, मा हिजो एक विशेष कार्यक्रम बीच, अब कुन हो, जस्तै अब तपाईँलाई वार्षिक उत्सवको लेख भन्यो भने वार्षिक उत्सव भव्य रूपमा सम्पन्न भयो भनेर लेखिदिनुहोस्। अब कहिलेकाहीँ यो वार्षिक उत्सव मात्र होइन, दुर्घटना पनि हुन्छ।
दुर्घटना पनि काहीँ भव्य रूपमा सम्पन्न हुन्छ हो। त्यस्तो भयो भने के गर्ने, यदि नराम्रो दुर्घटना छ भने भव्य रूपमा सम्पन्नको सट्टा स्तम्भपूर्ण घटना घट्यो भनेर लेखिदिने। कति इजी छ, तपाईँले यो लाइन कण्ठै गर्नुहोस् के, तपाईँको जुनसुकै क्वेसन आओस् तपाईँले यो लेखिदिने, यो फर्मेट भइहाल्यो एउटा है त। यसरी तपाईँले लेख्नुहोला भयो। अब हेर्नुहोस्, म तपाईँलाई अब तपाईँलाई क्वेसन कसरी सोध्छ, योभन्दा अघिल्लो वर्ष सोधेको कुनै एउटा प्रश्नको उत्तर दिनुहोस् भनेर भनेको छ नि। हेर्नुहोस् अहिले तपाईँलाई यहाँ के सोधेको छ, वार्षिक उत्सवको अभिभावक दिवस समारोहको गतिविधिलाई समेटेर समाचार तयार पार्नुहोस् भनेर भनेको छ। यो पहिला पालिको क्वेसन हो है त, कुन प्रदेशको थाहा भएन ट्याक्कै, यो पहिला पालिको क्वेसन हो। अब कसरी लेख्ने त, सबैभन्दा फर्स्टमा हामीले के भनेको थियौँ, शीर्षक लेख्ने। शीर्षक यसरी लेखिदिने ट्याक्क, ठिक छ। त्योभन्दा अगाडि यसरी बक्सा बनाइदिँदा अझ राम्रो है त, बक्सा बनाइदिनु होला। त्यस्तै गरी मैले अघि तपाईँलाई भनेको थिएँ नि, यहाँ काठमाडौँ पुस 12 गते भनेर लेखेको छ। अब तपाईँले यो काठमाडौँ तल यही लाइनमा लेखेर माथि के गर्न सक्नुहुन्छ, आफ्नो नाम लेख्दा भइहाल्यो, अथवा नाम लेख्दिनँ भनेर तपाईँले पत्रिकाको नाम लेख्नु पर्यो, जस्तै अन्नपूर्ण पोस्ट, कान्तिपुर, हो यस्तो पनि लेख्न सक्नुहुन्छ है त। अब तपाईँलाई क्वेसन सोध्ने भनेको वार्षिक उत्सवको भव्य रूपमा सम्पन्न भयो यताउता लेख अभिभावक दिवसको भनेको छ। अब हेर्नुहोस् त के लेखेको छ, हामीले अघि तपाईँलाई मैले फर्मेट देखाएको थिएँ कि नै यता, हो यही फर्मेट अनुसार लेखेको छु कि हेर्नुहोस् त, काठमाडौँको यो भनेर हेर्नुहोस् है, तपाईँ हेर्नुहोस्, काठमाडौँको पुतली सडक स्थित मोर्ग मोडर्न सेकेन्डरी स्कुलले आफ्नो 25औं वार्षिक उत्सव तथा अभिभावक दिवस समारोह हिजो विद्यालयकै प्राङ्गणमा भव्य रूपमा सम्पन्न गरेको छ, ठिक छ, सम्पन्न गरेको छ। यो तपाईँले लाइन कण्ठै गर्दा पनि हुन्छ। विद्यालय व्यवस्थापन समितिका अध्यक्षले सभापतित्व सञ्चालन भएको उक्त कार्यक्रममा स्थानीय जनप्रतिनिधि, शिक्षाविद, अभिभावक तथा विद्यार्थीहरूको बाक्लो उपस्थिति रहेको थियो। हो, अब यहाँ चाहिँ सबै आइसक्यो, के भयो, कहाँ भयो, किन भयो, कसरी भयो, यो सबै आइसक्यो, यतिमा नै आइसक्यो होइन। अलिकति इन्ट्रो तरिकाले दिइसक्यो होइन। जे होस् कार्यक्रम यो समाचार के को बारेमा लेखेको भनेर हामीले यति पढेर थाहा पाइसक्यौँ हो कि नै। हुन त शीर्षक पढेर नै थाहा भइहाल्छ, त्यही पनि अझै डिटेलमा हामीले फर्स्ट प्याराग्राफमा थाहा भइहाल्नु पर्यो। त्यस्तै गरेर अब यो दुईटा प्याराग्राफ लेखिदिनुहोस्, तपाईँ तिनवटा भन्दा धेरै नलेख्नु होला है त परीक्षामा। कार्यक्रमको औपचारिक उद्घाटन प्रमुख अतिथिद्वारा, अब यो मैले पढिरहनु परेन, तपाईँले पढ्नु होला होइन, तपाईँले पढेर यसरी फर्मेट लेख्नु होला। र लास्टको पढिदिन्छु। दिनभर चलेको उक्त कार्यक्रममा विद्यार्थीहरूले बनाएका विज्ञान तथा हस्तकलाका सामग्रीहरूको प्रदर्शनी समेत गरिएको थियो। आयोजकका अनुसार यस्ता कार्यक्रमले सम्बन्धित क्षेत्रको विकास र जनचेतना अभिवृद्धिमा सहयोग पुग्ने अपेक्षा गरिएको छ। अब हेर्नुहोस् त, यति चाहिँ युनिभर्सल क्लोजिङ लाइन हो, ठिक छ। तपाईँले जुनसुकै क्वेसन आओस् यो लेखिदिनु होला, केही पनि फरक पर्दैन है त। यो चाहिँ युनिभर्सल क्लोजिङ लाइन है त, क्लोजिङ लाइन लेख्नु होला। अतः अनन्त उपस्थित सहभागीहरूमा उत्साह र सकारात्मक सन्देश प्रवाह गर्दै उक्त कार्यक्रम अथवा घटना जे हुनसक्छ, कार्यक्रम हो घटना, औपचारिक रूपमा समापन गरिएको थियो भनेर यसरी भयो। अब यो भयो वार्षिक उत्सवको समाचार लेख्ने भनेर है। यो तपाईँ यो दुईवटा लाइन के गर्नुहोस्, युनिभर्सल क्लोजिङ लाइन हो। तपाईँले जुनसुकै क्वेसन आए पनि लेखिदिँदा भइहाल्छ, कण्ठ गरेर गयो भइहाल्यो है त। अब तपाईँलाई यो वार्षिक उत्सवको लेख भने, अब घटनाको लेख भनेर कसरी लेख्नुहुन्छ त, हो त्यो फर्मेट पनि म तपाईँलाई देखाउँछु। ल अब हेर्नुहोस् त, यसरी बोर्डर बनाइदिँदा पनि भयो, नबनाउँदा पनि भयो, त्यो त तपाईँको चोइस, म केही पनि भन्दिनँ यसमा है। अब के भन्छ, पृथ्वी राजमार्गको मुगलिन खण्डमा भएको बस दुर्घटनाका विषयमा एउटा समाचार तयार पार्नुहोस् भनेको छ। अब समाचार तयार पारिदिनुहोस्, शीर्षक के लेख्नु पर्यो, छोटो मिठो लेख्नु पर्यो, मुगलिङमा यात्रुवाहक बस दुर्घटना। हेर्नुहोस् त कति क्युरियस हुन्छ, अब कतिजनाको घाइते भयो, कतिजनाको मृत्यु भयो। अब हामीलाई यो शीर्षकले चाहिँ आकर्षण गर्न सक्नु पर्यो, तान्न सक्नु पर्यो त्यो समाचारतिर, ठिक छ। अब हेर्नुहोस् त हामीले के लेख्यौँ, यहाँ ठाउँ लेखिदियौँ मुगलिन काठमाडौँ पुस 12 गते भनेर यता लेखिदियौँ। र अब सुरु भयो। तपाईँले कण्ठै गर्दा पनि हुन्छ के तपाईँलाई सोध्ने भनेको कि दुर्घटनाको बारेमा सोध्छ कि यस्तो वार्षिक उत्सव यताउता वृक्षारोपण कार्यक्रम कार्यक्रमहरूको लेख्न दिन्छ। कार्यक्रमको अगाडि हामीले गरिसक्यौँ यो दुर्घटना भइहाल्यो। हेर्नुहोस् त, काठमाडौँबाट पोखरातर्फ जाँदै गरेको ना 5 ख 2345 नम्बरको यात्रुवाहक बस आज बिहान पृथ्वी राजमार्गको मुगलिन नजिकै दुर्घटनाग्रस्त भएको छ। बुझ्नुभयो? अनियन्त्रित भई सडकबाट झन्डै 50 मिटर तल खस्दा बसमा सवार 15 जना घाइते भएका छन् भने 5 क को उत्तर भनेछ नि। यो 5 क को उत्तर भनेको यो तपाईँले बुझि यो नलेख्दा भइहाल्यो, रोक्नु है त। अब यति गरेपछि भइहाल्यो, ठिक छ। अब यति गरेपछि के भयो, तपाईँको भइहाल्यो। फेरि यो 5 को क पनि लेखिदिनु होला, यो 5 को क चाहिँ नलेख्नु होला है त।
यो चाहिँ होइन है। अब हेर्नुहोस् त, यहाँ तपाईँको फर्स्टमा आइसक्यो, कहाँ भयो, के भयो, कसरी भयो, सबै भइसक्यो है त। यात्रुवाहक कहाँबाट खस्यो, दुर्घटनाग्रस्त भयो भनेर भइसक्यो। प्रहरीका अनुसार तीव्र गतिका कारण मोडमा सन्तुलन गुमाउँदा दुर्घटना भएको प्रारम्भिक अनुमान गरिएको छ। दुर्घटना हुनासाथ स्थानीय बासिन्दा र सशस्त्र प्रहरीको टोलीले घाइतेहरूको उद्धार गरेका थिए। घाइतेमध्ये 5 जनाको अवस्था गम्भीर रहेको र उनीहरूलाई थप उपचारका लागि चितवन मेडिकल कलेज पठाएको छ भने बाँकीको स्थानीय अस्पतालमा उपचार भइरहेको छ। हेर्नुहोस् त के के भयो सबै लेखिसक्यो दुर्घटना। अब हेर्नुहोस् त, हाल उद्धार कार्य सम्पन्न भई घाइतेहरूको उपचार जारी रहेको छ र अवरुद्ध सडकलाई सुचारू गर्न प्रयास भइरहेको प्रहरीले जनाएको छ। जिल्ला ट्राफिक प्रहरी कार्यालयले घटनाबारे थप अनुसन्धान भइरहेको र फरार रहेका बस चालकको खोजीको कार्य तीव्र पारिएको बताइएका छन् है त। यसरी तपाईँले के गर्न सक्नुहुन्छ, यो दुर्घटना भएको लेख्न सक्नुहुन्छ। यो तपाईँको एउटा फर्म्याट भयो। अब तपाईँलाई कहिलेकाहीँ के भनिदिन्छ, पृथ्वी राजमार्गको सट्टा अर्को राजमार्ग भनिदेला, दुर्घटना भयो, क्वेसन यही नै हो क्या। दुर्घटना आयो भने तपाईँले यही लेखिदिँदा हुन्छ, बसको ठाउँमा कार आइदेला, बाइक आइदेला, त्यो तपाईँले लेख्न सकिहाल्नुहुन्छ। अब यति गरिसकेपछि तपाईँले पनि त गर्न पर्यो, पर्यो कि परेन? पर्यो है त। तपाईँले पनि पर्यो, के पर्यो? हेर्नुहोस् त, तपाईँ के गर्नुहुन्छ, यो चाहिँ मैले तपाईँलाई चिठीको नमुना चाहिँ सिकाएको छैन, मैले तपाईँलाई अघि नै भनिसकेँ, एनके फर्स्ट एजुकेसन युट्युब च्यानलमा गएर हेर्नुहोला। हामीले चाहिँ खको सिकिरहेको छौँ। खको हेर्नुहोस् त, विद्यालयको वार्षिक उत्सवमा अभिभावक तथा अतिथिलाई निमन्त्रणा गर्ने पत्रको नमुना तयार पार्नुहोस्, गर्नुहोस्। सर यो त हामीले पढ्न अरू पढ्यौँ, सिलेबस आउट अफ सिलेबस आ गए त, हामीले त समाचार लेख्न पढेको निमन्त्रणाको क्वेसन कसरी आयो? ओ सरी, यो निमन्त्रणा पत्र लेख्नका लागि मेरो युट्युब च्यानलमा गएर पनि हेर्न सक्नुहुन्छ। मैले माथि उता डिस्क्रिप्सन बक्समा राखिदिएको छु, होइन भने तपाईँले एनके फर्स्ट एजुकेसनमा गएर हेर्न सक्नुहुन्छ। अब तपाईँलाई क्वेसन के छ त? ल हेर्नुहोस् त, तपाईँको क्षेत्रमा हालै सम्पन्न भएको वृक्षारोपण कार्यक्रमका बारेमा एउटा समाचार तयार पार्नुहोस्। ल खोइ, अब यो गर्ने काम कसको? तपाईँको। यदि यो क्वेसन आएन भने तपाईँले वाट्सएपमा मलाई मेसेज गर्नुहोला, ठिक छ? वाट्सएपमा मलाई मेसेज गर्नुहोला अनि म तपाईँलाई पठाइदिन्छु। अब वाट्सएप नम्बर चाहिँ खोइ त भनेर भन्नुहुन्छ भने म तपाईँलाई दिइदिन्छु, ठिक छ? म तपाईँलाई दिइदिन्छु है त। ल 98 लेख्न यहाँ गाह्रो भयो माउसले हो, तपाईँलाई म भन्छु सुन्नुहोस् है त। 98245982458590। म त नेपाली टिचर हो, इङ्ग्लिसमा किन भन्ने, तपाईँ त आफै भन्नु होला है त। ल यति गरेपछि तपाईँले सोध्नु होला, तपाईँलाई अरू अरू मोडल क्वेसन, इम्पोर्टेन्ट क्वेसन, तपाईँको एससीको कसरी प्र्याक्टिस गर्ने, एक्सर्साइजहरू, क्विजहरू खेल्न मन छ भने सबै त्यो वाट्सएप नम्बरमा फोन गर्नु होला, फोन नगर्नु होला, मेसेज गर्नु होला, म तपाईँलाई त्यो एउटा पठाइदिन्छु है त, सबै पठाइदिन्छु। ढुक्क भएर आज अब पढ्दै बस्नु होला, एससीको राम्रोसँग तयारी गर्नु होला भन्दै अब आज म यहाँबाट बिदा हुन्छु। हस्, धन्यवाद है त। ल बाई बाई।